मासला सर्पा चाहिँ देखिँदैन, किनभने म त्यहाँ छेउमा गयो भने चिलेर फेरि मेरो ज्वरो फुटाइदिन्छ। त्यही भएर मैले कुल्ले लम ठोकेँ। लाजाटा भुँडीमा लागेको त हो नि। केराको बिरुवा रुखमाथि, ल रुखमाथि पिपल त्यो बरहरू पलाएको थाहा थियो, केरा चाहिँ फर्स्ट टाइम देखेँ मैले। ल हेलो साथीहरू, welcome छ समीप नुनाम लिम्बू भ्लगमा। अनि सो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि एकदम सन्चै छु। अनि आज चाहिँ म आज हाम्रो छुट्टी, त्यही भएर म गोठालो जान आँटेको। घरमा चाहिँ कोही पनि हुनुहुन्न, आज म घर रुङ्गुवा। अनि गोठालो पनि मै, मम्मी, नुनाम अनि अरू केटालाई लिएर माथि लिम्बुनीको हाम्रो धान गोड्नु गएको छ। भरे कतिखेर आउनुहुन्छ त्यो चाहिँ थाहा भएन होइन। अनि म चाहिँ बुवा भर्खर अहिले सर्वदान गरेर आउनु भएको छ, नुहाउनु जानु भएको छ। अनि अब खाना खाएर घरमा बस्नुहुन्छ, अनि म गोठालो जान्छु। अनि आज चाहिँ म गोठालो गर्ने होइन, गोठालोमा के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। सो मेरो भिडियो हेर्दै गर्नुहोला। म चाहिँ अब बाख्रा खोल्ने। ओ के छ बोके बोके विषमले तल ल्यायो क्या? निस्किन हौ केटाकेटी हौ, निस्किजाउँ। ल ल ए तिमीलाई अघि खाएर मुकुल ल ल। अल्छी गर्छस् साले। अहिले चाहिँ कान्छा दिदीको बारीमा छिराउन आँटेको, यहाँ डाले खोलामा आएको। घाम चाहिँ ओभर लागिरहेछ आम्मा है। आज गोठालो गर्नु आएको भान्जा र युजन भदैसँग केटाहरूलाई मैले मासतिर पठाएको छु। आज फेरि मुग्री आइज आइज। डाले खोला चाहिँ ओभर दामी छ अहिले पानी, तर हाम्रो कुलोको मुहान चाहिँ भत्काइरहेछ भन्दै थियो। फेरि आइज। बाख्रा अगाडि जाँदैछ। यहाँ चाहिँ अस्ति ओ मासला सर्पा। यहाँ अस्ति बछिम काटेको भन्दै थियो अङ्कलहरूले, बाउ अङ्कलहरूले। यहाँ एउटा सर्पा थियो कताको, झन्डै टोको। यहाँ चाहिँ सब पहिला खेती नै गर्नुहुन्थ्यो रबिन भेना र
अरे कहना क्या चाहते हो?
हाम्रो नगेन्द्र भेना, रबिन अङ्कल र नगेन्द्र भेनाको जग्गा। अहिले उनीहरूले बाँस लगाएको छ। बाढी पहिरोले गर्दा कुलो पनि राम्रो भएन नि, त्यही भएर सबै। आजला लामेला आजला। अस्ति अझै पनि त्यहाँ माउहरू छ चाहिँ भन्दै थियो, अनि म देखाउनु गएको तपाईँहरूलाई। भस्मले कान्छा भाइलाई नै होला चिलेको पनि थियो।
ढाड्न नसकेर बाख्रालाई पनि चिलेको थियो, यहीँ होला सायद, यहीँ रहेछ। हेरी हेरी मात्रै अझै छ कि छैन यसको बाजे बच्चिम। मलाई पनि चिन्नु चाहिँ एकचोटि चिल्याएको थियो। ए के नआउनु, अझै माउ त उडिने यहाँ रहेछ टोड्काभित्र, यहाँ टोड्काभित्र रहेछ। अझै माउ उडी आउँदैछ, पहिला जस्तो धेर चाहिँ छैन होला है। अनि यस्तो टोड्कामा त कसरी काटोस् त अनि। यो ट्याक्क यो ढुङ्गा सेउला खाँदा यहाँभित्र। हेट डेन्जर ठाउँ हो, त्यहाँ माउ निस्किरहेछ, ए कुना माउ निस्किरहेछ एउटा, तर मेरो क्यामेराले चाहिँ देखिँदैन, किनभने म त्यहाँ छेउमा गयो भने चिलेर फेरि मेरो ज्वरो फुटाइदिन्छ। त्यही भएर मैले कुल्ले लम ठोकेँ। विषम भान्जा चाहिँ यहाँ घाँस झार्दैछ, रुख चढ्नु चाहिँ खतरा सिपालु छ केटो। जिल लाज भुँडीमा लागेको त हो नि, पुरा घामको यहाँ उयो छाया बसेर
अरे कहना क्या चाहते हो?
यहाँ त के हो, रुखमाथि केराको झ्याङ छ त हौ, केराको बिरुवा रुखमाथि। ल रुखमाथि पिपल त्यो बरहरू पलाएको थाहा थियो, केरा चाहिँ फर्स्ट टाइम देखेँ मैले। ल के अचम्म हौ, बाँच्नु मात्र पर्छ भन्छ नि, अनेक भोगिन्छ र अनेक देखिन्छ भन्थ्यो, यही हो क्या। अब चाहिँ घर जाने बेला पनि भइसक्यो, अब एक घन्टा त चराउने। खोर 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 खोर। अब चाहिँ बाख्रा पनि घर ल्याइदियो। खोर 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 खोर, मुगी आइज, मुगी आइज, आइज आइज फेरि। अब तेरो हेर म दुईवटा पाठा आएको रहेछ त होइन विषमहरूको त। खोर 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 छ्या। खोर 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 खोर। ल साथीहरू, आजको दिन चाहिँ यस्तै भयो, गोठालो गरेर दिन बित्यो। अनि तपाईँहरूले देख्छन् होला म कस्तो पसिना बढाइरहेछ, मैले पसिना नपुछिकन भिडियो बनाएन। अनि अब चाहिँ म भिडियो यहीँ एन्ड गरेँ, किनभने बाख्रा पनि थुनिसकेँ। अब एक्लै फेरि बाख्रा थुनेको देखाउनु पनि मिलेन होइन। अनि बाख्रा पनि थुनिसकेँ। अनि बोकालाई अलिकति चोकर थोरै मकै दिएको, र चाहिँ अब बिउ पाल्न ल्याएको होइन, अहिले पोसाउनु त पऱ्यो।
त्यही भएर अनि अब चाहिँ मैले भिडियो एन्ड गरेँ। मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर मनोरञ्जन गरिदिनु होला। अनि कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा मेसेज छोड्नु होला। साथै मेरो भिडियो हेरेर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला होइन। म अझै मलाई तपाईँहरूको अझै धेरै साथ सपोर्ट चाहिन्छ। यति भन्दै म चाहिँ भिडियोलाई एन्ड गरेँ।
तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो।